यस्तो गर्न त भएन नि त साथीहरू। हेर्नु न यो कसले हो खै थाहा भएन। यो चाहिँ फुल टिपे पनि बुँदा चाहिँ नभाँचिदिनु होला कृपया। म यो रुख देखेर साथीहरू एकदमै मोहित भएँ। म माथिदेखि नै यही देखेर आएको हो कि उहाँ माथि बाटोदेखि। राम्रो फुललाई टिप्ने होइन कि राम्रोलाई सजाएर राख्ने हो कि साथीहरू। उता एउटा गुराँस, उता अर्को गुराँस। फुल्नु छ, जङ्गललाई सुन्दरता दिनुपर्ने छ, अनि बिचरा बुँदा ढल्नु पनि छ कि भाँचिनु पनि छ। आखिर यसमा गल्ती यसले के गरेको छ? हेर्न सक्नुहुन्छ साथीहरू मेरो लाली गुराँस, मेरो गाउँको लाली गुराँस। हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome back to my new vlog, new day new भ्लगमा मैले फेरि पनि स्वागत गरेँ साथीहरू सबैजनालाई। म हुँ प्रेरणा मगर। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले आजको यो भिडियो फेरि पनि यहीँबाट सुरुवात गरेँ साथीहरू। म चाहिँ आज आएको छु जङ्गलमा, किनकि हाम्रो जङ्गलमा चाहिँ लाली गुराँस पाइन्छ। म चाहिँ लाली गुराँस लाइक अस्ति नै यो बाटो हिँडिराख्दाखेरि चाहिँ मैले लाली गुराँस एकदमै फुलेको देखेको थिएँ क्या। अनि त्यसपछि मैले पछि पछि भिडियो बनाउन लाइक अलिक अहिले त फुल्ने बेला भएको छैन, अनि पछि अलिक बेसी अलिक साह्रो फुलेपछि अनि अलिक साह्रो फुल्दै गएपछि चाहिँ मैले भिडियो बनाउँछु भन्ने सोचेको थिएँ। तर झन् फुल त कस्तो सकिँदै सकिँदै गयो कि लाइक हुन्छ नि, अब झन् धेरै धेरै फुल्ने बेलामा अनि फुल फुलेपछि चाहिँ टिप्दिनु हुँदो रहेछ। अनि त्यही भएर मैले चाहिँ लाली गुराँस फुल नटिप्दिनु होला, लाइक लाली गुराँस फुल नटिप्दिनु हुनको लागि अनुरोध गर्दै मैले आज यो भिडियो बनाएको छु। लाली गुराँसको जङ्गलमा आएर म चाहिँ लाली गुराँस नै हेर्न आएको थिएँ कि, अनि त्यसपछि मैले चाहिँ यो भिडियो बनाउँदैछु साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। जे जस्तो भए पनि लाली गुराँस चाहिँ एउटा राष्ट्रिय फुल हो नि त साथीहरू। अनि हामीले चाहिँ यो संरक्षण गरेर राख्ने बेलामा झन् हामीले उल्टै टिप्दिन त भएन होइन। अब हुन्छ नि टाढा टाढाको मान्छेहरूलाई हामीलाई पो यहीँ छ र अनि त्यस्तो वास्ता भएको छैन होइन। अनि पर परको मान्छेहरूलाई चाहिँ वाह भनेर टिप्न खोज्छन् के। राम्रो फुललाई टिप्ने होइन कि राम्रोलाई सजाएर राख्ने हो कि साथीहरू। अनि त्यो टिप्छन् होइन, एक दुई औषधि हुन्छ भनेर टिप्छन्, अनि त्यो औषधि तिनीहरूले चाहिँ कहाँ सम्हालेर राख्छन् होइन। राखे पनि राख्यो होला, एउटा दुइटा मात्र राख्यो होला। ऊ वा कस्तो राम्रो देखेको रहेछ साथीहरू, म चाहिँ तपाईँहरूलाई देखाउँछु। वाह सबै जङ्गलै छ नि त उसको, यो जङ्गलै छ नि त लाली गुराँसको। तर यो पुरै जङ्गल फुल्दाखेरि चाहिँ कस्तो राम्रो देखिन्छ कि हेर्नु न। यहाँनिर चाहिँ एउटा दुइटा मात्र फुलेको छ, अनि यता मासतिर पनि छ, म देखाउँछु साथीहरू तपाईँहरूलाई। तर फुल टिप्ने लाइक हुन्छ नि, यो फुल टिप्ने बहानामा चाहिँ यसरी हेर्नु न, यसरी फुल टिपेर यसरी नछिटाएर दिनु होला कृपया। मेरो सल्लाह मान्नुहुन्छ भने हजुरहरूले, अब म भन्दा त धेरै जान्ने बुझ्ने हुनुहुन्छ नि त हजुरहरू नै। हेर्नु न यहाँ यस्तो गर्न चाहिँ भएन कि एउटा दुइटा टिप्न हो, ठिकै हो एउटा दुइटा टिप्न, अन्त फुलको डालै भाँचेर टिप्न त पर्दैन नि। यसरी हेर्नु न, यसो गरेर टिपेर यस्तो गर्न त भएन नि त साथीहरू। हेर्नु न यो कसले हो खै थाहा भएन, यो चाहिँ अलिक पहिल्यै भाँचेको रहेछ। यस्तो गरेर फुल टिपेर यस्तो गर्न चाहिँ भएन। हाम्रो यो जङ्गलमा चाहिँ पहिला नि यस्तो मतलब एउटा फुल टिप्यो भने चाहिँ 500 तिराउँथ्यो कि पहिला पहिला हामी अलिक सानो सानो हुने बेलामा यसरी फुल टिपेर यसरी हाँगा भाँचेर फालेर अनि एउटा फुल टिप्दाखेरि चाहिँ 500 तिराउनुहुन्थ्यो। अनि त्यति बेलामा चाहिँ खासै फुल टिप्न मान्छेहरू चाहिँ आउँथेनन् कि, हेर्नको लागि चाहिँ आउँथ्यो अनि टिप्न चाहिँ आउँथेन। यसरी फुलेको साथीहरू यो सब अनि टिप्थेनन् मान्छेहरूले। अनि त्यति बेला चाहिँ एकदमै राम्रो भएको थियो कि अलि पछिसम्म नि बसिरहेको थियो नि त फुलहरू। उहाँ माथि यस्तो फुल त छ तर खासै ओइ देखिएन हौ। हेर्नु न यस्तो यहाँ फुल त छ तर यो टिपेर के कस्तो साह्रो हो, मान्छेको दिमाग चाहिँ अब कहाँ हुन्छ भन्छु कि। अब कति पाउँदैन नि त होइन, हाम्रो रामपुर नगरपालिकामा नि कति धेरै ठाउँहरूमा पाउँदैन होला सायद, मलाई त्यति थाहा भएन। तर यो चाहिँ हाम्रो गाउँमा पाएको, यो चाहिँ हाम्रो प्रकृतिले होइन नेचरले दिएको हाम्रो यो एउटा नेचुरल कुरा भएपछि संरक्षण गरेर राख्न पर्ने ठाउँमा त्यसरी हाँगा भाँचेर टिपिदिएर के फाइदा साथीहरू होइन। बिचरा त्यो फुलले नै सराप छ। अब त्यही हो, यता माथितिर चाहिँ देखिएन, खासै राम्रो चाहिँ नरहेछ। तल चाहिँ हामीले एकदम राम्रो बोट देखेको छौँ, हामी त्यहाँनिर जानु आँटेको। अहिले चाहिँ माथितिर देखिएन त्यही भएर। अनि बाटो चाहिँ यस्तो छ साथीहरू, म चाहिँ तलतिर जाँदैछु। मलाई यस्तोमा हिँड्दा डर लाग्छ कि लास्टै, मान्छेहरूले फेरि नराम्रो सोच्छन् नि त। यसरी जङ्गल जङ्गल बोल्दै बोल्दै हिँड्दाखेरि फेरि ला फल्नाको छोरी त बाटोमा गाडी राखेर कोसँग गएछ भनेर भन्यो भने मलाई फेरि आउनु चाहिँ म एक्लै आएको हो।
वा हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले यो भ्यू। ल साथीहरूमा चाहिँ लड्दै पड्दै गर्दा गर्दा बाटो बिराउँदै बिराउँदै यहाँसम्म त आएँ, तर आउनै सकिएन के, लाली गुराँस भएको ठाउँमा पुग्नै सकिएन। यहाँनिर बाटो नि ओ my God, बाटो चाहिँ यस्तो छ साथीहरू, भिरै भिड छ, कसरी जानु। हेर्नु न यहाँ लाली गुराँस। खासमा चाहिँ म त्यही बोट देखेर आएको थियो कि क्या हो कि, मैले माथिदेखि देखेको नि त, यहाँ आएर त देख्न सकेन। खासमा चाहिँ म यही देखेर आएको हो सायद, हुनसक्छ होइन, तर म यहाँ जानु सकेन। बाटो यस्तो रहेछ, यता तलतिर चाहिँ यस्तो छ नि त पहिरो, म चाहिँ यहाँदेखि जानु सकेन, म यतादेखि फर्किएँ साथीहरू। ए यस्तो खानेकुराहरू चाहिँ हुन्छ। यहाँ त तरुल छ, मैले बजारलाई लिएर आउनु पऱ्यो कि क्या हो तरुल खान्न। मलाई यो तरुल हो जस्तै लागेको छ साथीहरू, तरुल हो कि होइन कमेन्ट गरिदिनु होला। मलाई यो तरुल हो जस्तै लागेको छ। मैले चाहिँ बाटोमा यो तरुल हो कि के को पात भेटाएँ, अनि त्यसपछि म घर देखाउनलाई जाने भनेर कि तरुल छ भने मलाई लास्टै मनपर्छ नि। Oh my god, oh my god, oh my god, यत्रो सानो बुट्टा नि फुल्न आँट्यो हौ अब त। ओ my God, रमाइलो हुने हो। हेर्नु न साथीहरू, सबैकै आएर यसरी यस्तो जङ्गल पनि यस्तो गरेर फाडेर लाली गुराँसको बुट्टा भाँचेर लिएर गएछन्। अन्त हामी त्यसलाई के भन्न सकियो र साथीहरू। यहाँ तल चाहिँ एउटा बुट्टा हो, त्यो बुट्टा चाहिँ भाँचेको छ कि यता साइडको, यस्तो चाहिँ डाला नै भाँचेर त्यस्तो गर्न त हुन्थेन, तर गर्नुभएछ, ठिकै छ। अब पहिला पहिला त जान्नु भएको थिएन होला नि त, यो राष्ट्रिय फुल हो, यसलाई चाहिँ यस्तो गर्न हुन्न भनेर जान्नु भएको थिएन होला। यता बासीले चाहिँ डोजर लगाउँदैछ साथीहरू, डोजर लगाएन। लु फाइनल्ली हामी चाहिँ लाली गुराँसको फेरमा आयौँ। मलाई चित्त नपरेको कुरा के यो के हो, के हो, के हो यो, के हो यो? हेर्नु न यसरी फुल त टिप्यो टिप्यो यो यस्तो। ओए हेर्नु न तल झन् कत्रो ठुलो हाँगा फालेको छ हौ। ऊ हेर्नु न यसरी यहाँको समितिहरूलाई मैले अहिले यहाँ माथि डोजर लगाइरहेको छ नि त, अनि त्यति बेला चाहिँ भन्छु मैले यो यस्तो गर्न भएन, मान्छेहरू धेरैजना हुनुहुन्छ नि त त्यही, मैले भनिदिन्छु फेरि फल्नाको छोरी बाठी भाइ भन्ने हो कि के गर्नु, गाउँमा बसेपछि गाह्रो छ, सबैको मन बुझाउन पर्यो, चित्त बुझाउन पर्यो। हेर्नु न यसरी यो किन भाँच्नु पर्यो र, यो यसरी किन भाँच्न पर्यो? म अचम्ममा परेको छु कि साथीहरू, यो बुट्टाले चाहिँ के गरेको छ हौ, उल्टै उल्टै फुल्न पनि छ, अनि भन्छ फुल्न पनि छ, टिप्नु पनि छ, अनि बुट्टा नै चुडाल्नु पनि भाँच्नु पनि छ, फुल्नु छ, राम्रो राम्रो हुनु पनि छ होइन, फुल्नु छ, जङ्गललाई सुन्दरता दिनु पनि छ, अनि बिचरा उसको उस लाइक हुन्छ नि बुट्टा ढल्नु पनि छ कि भाँचिनु पनि छ। आखिर यसमा गल्ती यसले के गरेको छ? यो फुलको गल्ती के छ, के छ यसको गल्ती भन्न चाहन्छु मैले चाहिँ। अब सबैजना साथीहरूले यसरी फुललाई चाहिँ यस्तो गरिदिन भएन, प्लिज प्लिज प्लिज, म चाहिँ यही भन्न चाहन्छु साथीहरू। यहाँनिर चाहिँ म फाइनल्ली लाली गुराँसको घारीमा आइसकेँ। यस्तो यो अहिले नफुल्दा मात्र यति देखेको हो नि त, पछि फुल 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 भइसकेपछि हेर्नु न यता तल यस्तो कस्तो राम्रो देखेको छ। म चाहिँ यहाँबाट जान पनि सक्दिनँ होला कि सायद भन्यो भने, तर म आज चाहिँ फाइनल्ली गाइज म यहाँसम्म आउन सफल भएँ। जिन्दगीमा फर्स्ट टाइम म यहाँ आएकै थिएन। हेर्न सक्नुहुन्छ साथीहरू मेरो लाली गुराँस, मेरो गाउँको लाली गुराँस। अलि यस्तो यस्तो साथीहरू, यो खोलालाई यो चाहिँ भर्लेङ्दी खोला भन्छ कि यो ठाउँलाई चाहिँ। यो खोलादेखि यहाँनिर यहाँ उतातिर चाहिँ खोला अरे कि अलिक तलतिर गएर खोला छ अरे, अनि त्यो खोलादेखि तलतिर चाहिँ चिमाली फुल्छ साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन चिमाली भनेको चाहिँ? चिमाली भनेको चाहिँ सेतो गुराँस के, सेतो गुराँस फुल्छ के योभन्दा तलतिर चाहिँ। अनि म त गएको छैन यहाँ तल त म जान सक्दिनँ, तर यो बाटो हिँड्नुहुन्छ नि त घाँस दाउरा गर्न, अनि पछि मारा हिँड्ने माइजूहरू दिदीहरूले चाहिँ यस्तो सेतो खालको गुराँस लिएर आउनुहुन्छ कि उहाँ तलतिर गएर। मलाई नि जानु त मन लागेको थियो अनि, तर म सक्दिनँ कि जान है। अब कुनै बेला गएछ भने चाहिँ म सेतो खालको गुराँस नै देखाउँछु साथीहरू। तर हाम्रो गाउँलाई चाहिँ संरक्षण गर्न सक्यो भने एकदमै राम्रो छ कि एकतिर सेतो गुराँस पाइन्छ, अर्कोतिर रातो गुराँस पाइन्छ कि, एउटा एकतिर लाली गुराँस एकतिर चिमाली पाइन्छ। अन्त चिमाली अलि कस्तो हुन्छ नि त, वाह टाइपको के, 32वटा कलरको चाहिँ लाली गुराँस पाइन्छ। त्यसमध्ये चाहिँ दुई कलरको लाली गुराँस चाहिँ हाम्रो जङ्गलमा पाइन्छ। तर के गर्नु, हामीले यसलाई संरक्षण गरेर राख्न सकेकै छैनौँ। वाउ, फाइनल्ली गाइस मैले चाहिँ यस्तो गरी छुन पाएँ। यता एउटा गुराँस, यता अर्को गुराँस। के भन्नु है, गुराँस गुराँस पनि राम्रो हो। यस्तो यस्तो फुललाई साथीहरू मलाई कस्तो मन दुख्छ, पागलै भयो भन्ने भयो मलाई आज अरूले। वाउ, हेर्नु न फुल, तर यो चाहिँ सबै फुल्यो भने कस्तो राम्रो देखिन्छ। यही बोट देखेर आएको साथीहरू हामी चाहिँ। वाउ, कस्तो राम्रो हेर्नु न, मोहित भए म यो झोला म यो रुख देखेर साथीहरू एकदमै मोहित भएँ। म माथिदेखि नै यही देखेर आएको हो कि उहाँ माथि बाटोदेखि उताको नि देखाइँदैन कसरी फुलेको।
कति फुल्यो,
एकछिन पछि हुन्छ नि उता उता परतिर नै छ कि रुखहरू, यो सबै लाली गुराँसकै रुख हो। यो चाहिँ लास्ट हुन्छ नि हाम्रोतिर चाहिँ फागुनको लास्ट लास्ट भन्दा नि चैतमै फुल्न लाग्यो कि, अब चैत वैशाखमै फुल्ने त होला नि। पानी नपरेर यो पानीको प्रभाव हो साथीहरू, पानीको इफेक्ट हो यो चाहिँ। अनि पानी परेको भए चाहिँ फागुनमै फुलिसक्थ्यो, यो पानी नपरेर चाहिँ अहिलेसम्म यसरी फुल्न नपाएर बसेको छ। यो सबै फुल्यो भने झन् कस्तो राम्रो वन नै रातो हुने गरी कस्तो राम्रो देखिन्छ कि वनहरू, वन नै कस्तो राम्रो देखिन्छ। अनि त्यही हो, यो वन यस्तो रमाइलो देखिन्छ। मैले चाहिँ एकैचोटि रातो सबैतिर रातो हुन्छ नि त, अनि त्यो बेलामा चाहिँ देखाइदिन्छु भनेर भिडियो नबनाएर बसेको। अनि त्यो दुष्टहरू आएर किन फुल टिपिदिन्छ र हाम्रो जङ्गलको, मलाई लास्टै रिस उठ्छ कि। अनि म लगेको देखे पनि कराउँछु। अनि त्यही हो, अब फुल चाहिँ टिपेर सकिसक्यो, अब यहाँभन्दा धेरै नै फुल्दैन होला, फुल्यो भने पनि म देखाउँछु। र उताको जङ्गल, उतापट्टि पाखाको जङ्गल चाहिँ छ, ऐसालो काँडा गयो कि मेरो हातमा। अनि त्यही हो साथीहरू, हेर्न चाहिँ आउनु होला कृपया होइन, यस्तो यसलाई चाहिँ प्रमोट गर्नुपर्छ, सबैजना आइदिनु होला, हेरिदिनु होला। अनि औषधि हुन्छ यसको, अब लाली गुराँसको चाहिँ औषधि हुन्छ। अनि औषधि हुन्छ, एउटा दुइटा टिपेर लैजानुहोस्, टिप्न त टिप्नुहोस् होइन, चार पाँचवटै टिप्नुहोस्, तर बुट्टा चाहिँ नभाजिनु क्या, हाँगा चाहिँ नभाजिनु। मैले चाहिँ के भन्छु भने अब फुल टिपे पनि बुट्टा चाहिँ नभाजिनु होला कृपया। यहाँ चाहिँ पानी औँला छ, हामी चाहिँ पानी औँला उखोल्छौँ। म चाहिँ पानी औँला उखोल्छु साथी। ओ भाइहरू, ए यिनीहरू फुल टिप्न आएका हेर त। अब तिमीहरूलाई पैसा तिराउने हामीले।
हो पैसै तिराउने हो। तर
कति बेला आएको हो नि,
हजुर हामी आएको त कति दुइटै आएको बल खेलेर अनि फेरि यहाँ आएको।
कति बेला आएको हो नि? तिमीहरूले अब पैसा तिर्नुपर्छ। म यहाँ चेकिङ हिँडेको। कहाँ हो नि घर, कहाँ हो नि तिमीहरूको घर?
हजुर घर त मेरो दर्ता हो
खै कसको दर्शा?
मेरो
हेरौँ त दर्शा घर हुने के त, हेर त। ए यिनले छ। ल विवशलाई अब 500 झारे झारे है। लु हेर त लाली गुराँस टिप्न आउने
ए दिदी छि ए
कि त फुल नटिप कि त मैले भिडियो बनाएर हालिदिन्छु अब तिम्रो।
छि दिदी लास्टै रहेछ मान्छे छ्या। ए दिदी नगराउनु त यार,
किन फुल टिप्यौ त नि यसरी?
किनकि बेबीलाई दिन सके
कुन देवी हो? बुहारी हो क्या?
छ्या दिदी त्यस्तो यो दिदी लास्टै बेइज्जतै गर्ला यार।
गर्लफ्रेन्डलाई
गर्लफ्रेन्डलाई दिने फुल टिप्न हेर्नु यहाँ आउने गर्लफ्रेन्डलाई दिने भयो, धेरै नटिप।
यो दिदी गाउँ घुमाउनु ल्याएको के
गाउँ घुमाउन त अनि किन लाली गुराँस टिपे हौ त नि?
होइन, यसो तलतिर भन्दा नि यहाँ के भन्ने र हजुरलाई?
यहाँबाट प्रदीपहरूको बारीमा निस्किनु मिल्छ न?
अँ मिल्छ।
जाउँ, हामी त त्यहाँ माथि गाडी राखेर यिनीहरू त हेर त फुल टिपेर, बाफ्रे बाफ्रे बाफ्रे।
ओ अर्जुन,
मैले भर्खरै के के भन्दै भिडियो बनाएको चाहिँ दाउरा नै रहेछ लाली गुराँसको।
यो दिदीले मेरो बेइज्जतै गरे आज छ्या।
अँ हो यसरी त्यो हाँगा भाँच्यो भने साँच्चै विवश तिमीलाई मैले त्यही बाँडेर राखिदिने हो लाली गुराँसको हाँगा।
कुन हाँगा? ए दिदीले बेइज्जत गरे यार। ओए ओए त्यसो त पस्टिन टाका थुप्राले टिप्नु ल तिर्नु तिराउनु पर्यो हो।
कसले लग्यो भन नि त,
ल जान्छ कति ल ल अब चिने भए पो,
त्यो लगेको मान्छे चिन त अनि त्यो भनिहाल्नु पैसा।
अब चिने भए पो थाहा हुन्छ र नि त। तर नचिनेको को हो को
यहाँ
आएको यिनीहरू लिस्ट दिँदेखि हेर त यहाँ।
लिज होइन रामपुरदेखि।
अँ रामपुरदेखि
कति 2 घन्टा आएको?
2 घन्टामा हो, 2 घन्टामा लालीगुराँस चोर्न यहाँ माथि आउने भनेको मैले लालीगुराँस नटिपिदिनु होला साथीहरू भनेर।
होइन यसो उस गर्ने हो के?
म चाहिँ पानी आउन ल्याएँ। के गर्ने हो? ओ केटीलाई दिने गरी। ए यिनीहरूको हेर त लाजको पसारो साथीहरू, लाजको पसारो भए भाइहरूले गर्लफ्रेन्डलाई दिन फुल टिप्न उहाँ नेस्दीदेखि यहाँ रामपुर।
सानो मात्रै छ यार, गर्लफ्रेन्डै छैन के त?
बाफ्रे बाफ्रे।